अमेरिकामा अहिले नेपाली विद्यार्थीले काम नपाएर स्थिति एकदम गाह्रो भएको अवस्था छ। विशेष गरी अमेरिकाको टेक्ससमा भनेको सबै राज्यबाट स्टुडेन्ट आएको हुनाले त्यहाँ काम पाउनलाई अहिले एकदमै गाह्रो भएको छ र विभिन्न विद्यार्थीहरू भनेको खाद्यान्न सङ्कट परेको हुनाले त्यहाँ रहेको पुरानो संस्था एनएसटी नेपालीको संस्था नेपाली समाज टेक्ससले विशेष गरी नेपाली विद्यार्थीहरूलाई टार्गेट गरेर फोर्टवर्थको पशुपति मन्दिरमा खाद्यान्न वितरण गरेको छ। र कस्तो भयो कार्यक्रम, के के वितरण गर्नुभयो र अहिले विशेष गरी काम पाउन कस्तो छ त त्यहाँको स्थिति, म यो बारेमा कुराकानी गर्नको लागि नेपाली समाज टेक्ससका प्रेसिडेन्ट राजेन्द्र वाग्लेसँग जोडिएको छु। उहाँसँग विशेष कुराकानी गर्छु, कस्तो छ त त्यहाँको स्थिति, यो बारेमा पनि म कुराकानी गर्छु। राजेन्द्रजी, स्वागत छ।
हजुर, thank you सुजनजी।
हजुर, जुन यो एनएसटीले खाद्यान्न वितरण विद्यार्थीलाई भनेर जुन कार्यक्रम गरेको छ, यो कस्तो के हो, अलिकति यसको बारेमा भनिदिनुहोस् न।
खास यस्तो यो सुजनजी, हामीले यो वेलफेयर समाज भन्छ, यो अमेरिकामा पनि प्रचलन रहेको छ, जहाँ दान गर्ने, सहयोग गर्ने, नहुनेले त्यसबाट लिने, जसलाई फुड ब्याङ्क पनि यहाँको भाषामा।
हजुर
अनि हामीले चाहिँ अब यो कोही न कोही ठाउँमा गएर हामीले स्टार्ट गर्नुपर्छ भनेर विशेष गरी एकदम पिर मर्कामा समस्यामा परेका विद्यार्थीहरू, अहिले तपाईँलाई पनि थाहा छ, अहिले कामको समस्या छ, सेचुरेट भएर गएको छ।
हजुर
विशेष गरी टेक्ससमा सबै स्टेटबाट चाहिँ विद्यार्थीहरू आउने क्रम र उनीहरूलाई बस्न त मिलेर बसेका छन्, 5 जना 6 जना पनि बसिरहेका छन्, तर खानालाई पनि अलिकति समस्या भएको हो कि भन्ने हिसाबले चाहिँ हामीले अहिले चाहिँ नेपाली अन्तर्राष्ट्रिय विद्यार्थीलाई चाहिँ लक्षित गरेर यो सञ्चालनमा ल्याएका हौँ।
हजुर हजुर
र आज उल्लेख्य सहभागिता रह्यो। हामीले प्री फर्म डेभलप गरेर त्यो फर्म भराएर त्यसको फिगर आउट गरेर हामीले दिएका छौँ। यो चाहिँ अब जहाँसम्म लाग्छ प्रत्येक महिना अथवा एक दुई महिनामा सञ्चालन गर्ने हाम्रो प्रावधान रहेछ। अहिले हामीले अन्तर्राष्ट्रिय विद्यार्थीलाई गरे तापनि इभेन्चुअली भोलिका दिनमा चाहिँ यो चाहिँ अलिक कम आय भएका जसलाई आवश्यकता पर्नेछ त्यसलाई चाहिँ हामी सहयोग गर्नेछौँ र यो त्यसै कारणले गर्दा एनएसटी एनसिएसीले हामीले मिलेर चाहिँ यो सञ्चालनमा ल्याएका हौँ।
हजुर, यो राजेन्द्रजी, सुरु पहिलोचोटि जस्तै कतिजना विद्यार्थीहरूले त्यहाँ लिनुभयो र तपाईँहरूले के के वितरण गर्नुभयो त्यो बारेमा अलिकति भनिदिनुहोस् न।
लगभग 55जना विद्यार्थीहरूको चाहिँ त्यहाँ रजिस्ट्रेसन भएको थियो।
हजुर
45जना फिजिकली आएर लिनुभयो। त्यसमा चाहिँ हामीले यो बासमती चामलको बोरा, त्यसपछि आलु, केही तरकारीहरू, त्यसपछि नान रोटी, सिरियल, होइन, एउटा बेसिक कुराहरू चाहिँ जुन लन्चमा खाने कुराहरू चाहिँ हामीले वितरण गरेका थियौँ।
हजुर हजुर, यो विशेष गरी नेपाली विद्यार्थीकै लागि मात्र हो कि कस्तो हो यो चाहिँ?
अब अहिलेलाई चाहिँ हामीले नेपाली विद्यार्थीको लागि टार्गेट गरेको गरौँ, किनभने नेपाली विद्यार्थीहरू नै अहिले सबैभन्दा समस्यामा रहेको र कति ठाउँमा ग्रोसरीकै समस्या भयो भन्ने धेरै गुनासो आएको कारणले गर्दाखेरि, तर इभेन्चुअली हामीले अलिकति यसलाई अलि चाहिँ ब्रोड सेन्समा लगेर एउटा हुनेले चाहिँ त्यहाँ दान गर्ने र नहुनेले लिने भन्ने कन्सेप्ट अनुसार यो फुड ब्याङ्कलाई चाहिँ अलि आम समुदायमा लाँदाखेरि चाहिँ अझ बढी हाम्रो चाहिँ एउटा भन्छ नि एउटा समुन्नत समाजको रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ सुजनजी।
हजुर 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 हजुर, जस्तै अब तपाईँ आफै पनि व्यवसायमा हुनुहुन्छ होइन, अनि यो विद्यार्थीहरूले काम नपाउने समस्या अझै गाह्रो गाह्रो भइरहेको हो कि कस्तो, तपाईँ कुन रूपमा हेर्नुहुन्छ?
अब यस्तो छ, अब यो टेक्ससमा चाहिँ अलिक पहिलेदेखि विद्यार्थीहरू जम्मा हुने चाहिँ एउटा प्रचलन पनि हो र अरू स्टेटहरूमा आएर 3 महिना 4 महिना बस्ने, अनि त्यसपछि अलि जहाँ धेरै नेपालीहरू छन् त्यहाँ नै अब यो इमिग्रेसनको ट्रेन्डै हो हेर्नुहोस्, किनभने जहिले पनि यो म एक जनसङ्ख्याको चाहिँ विद्यार्थीको हिसाबले पनि कुरा गर्दा, डेमोग्राफीको विद्यार्थीको हिसाबले पनि कुरा गर्दाखेरि यो चाहिँ जहाँ जहाँ चाहिँ नेपाली धेरै छन् त्यही नै जाने हुन्।
हजुर
अब नचिनेको ठाउँमा त जाँदैन नि त, किनभने त्यहाँ सहयोग पाइन्छ, त्यहाँ सम्पर्क हुन्छ, जस्तो काम पाउन सहिलो हुन्छ, बस्न सहिलो हुन्छ भन्ने मान्यता अनुसार अब सबैभन्दा बढी नेपाली टेक्ससमा रहेका हुन्, लगभग 1 लाखभन्दा बढीको हाराहारीमा नेपालीको अनुमान गरेको छ।
हजुर हजुर हजुर
अनि कहीँ न कहीँ कतिका नातेदार, कतिका आफन्तहरू जोडिने गर्छन् र त्यो कारणले गर्दा फ्लडिङ भएको हो।
हजुर।
र यहाँ चाहिँ अलिकति बढी नेपालीहरू पनि विभिन्न पेसा व्यवसाय, यहाँ चाहिँ तपाईँको gas station, convenience store, trading सपहरू, रेस्टुरेन्टहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ काम पाउन सक्ने सम्भावना पनि धेरै भएर भएको। तर अहिले चाहिँ एट the moment धेरै विद्यार्थीहरू पनि नेपालबाट आइरहेको हुनाले अलिकति त्यसको रेसियो नमिलेको कारणले गर्दा अलिकति समस्या भएको हो कि जस्तो लाग्छ सुजनजी।
ए हुन्छ राजेन्द्रजी, धन्यवाद।
ल, thank you है त।